हेलो एभ्रिवान, कसरी एउटा भँगेरा मार्दैमा चाइनामा 4.5 करोडभन्दा बढी मान्छेको मृत्यु भयो र त्यहाँको अर्थतन्त्र ध्वस्त भयो। आज हामी डिस्कस गर्न गइरहेका छौँ चाइनाको एउटा यस्तो मुभमेन्ट जुन सुरु त भएको थियो फुड प्रोडक्सनलाई बुस्ट गर्नको लागि, तर त्यो अन्त्य भयो भोकमरीमा। कुरा 1958को हो। माओ जेदुङ त्यहाँको लिडरले एउटा सपना देखे, अबको 15 वर्षमै चाइनालाई चाहिँ इभन अमेरिकालाई पनि उछानेर नम्बर 1 कन्ट्री बन्ने, सुपर पावर बन्ने भन्ने। र यसै अन्तर्गत उनले एउटा मुभमेन्ट सुरु गरे, the great leap forward, अघि बढ्नका लागि एउटा ठुलो छलाङ भनेर। र उनले चाहिँ किन कन्ट्रीको चाहिँ इकोनोमी चाहिँ ग्रोथ भएको छैन भनेर विज्ञहरूसँग सल्लाह गर्दाखेरि चाहिँ विज्ञहरूले चारवटा पेस्टको कारणले गर्दा कन्ट्रीले चाहिँ डेभलप गरिरहेको छैन र यिनीहरूलाई मार्नै पर्छ भनेर भने। र चारवटा पेस्ट थिए चाहिँ ऱ्याट्स, मस्किटो, फ्लाइज अनि स्प्यारो। र चाइनामा त्यो बेलामा डेङ्गु, मलेरिया, स्मल पक्स जस्ता रोगहरू थिए र केही हदसम्म यो ऱ्याट्सहरू, मस्किटो, फ्लाइजहरूले चाहिँ यो रोग।